अलिकति अब शब्द सङ्गीत सबै आफै गर्ने भएको हुनाले अलिकति छानेर हैन, त्यति गहिरो शब्दहरू भन्दा पनि मलाई अलिकति सरल शब्दहरूमा चाहिँ रमाउन या त मलाई गाउन मनपर्ने भएको हुनाले अनि त्यो सरल शब्दहरूलाई समावेश गर्छु।
हजुर। हजुर।
अनि त्यो सरल शब्दहरू चाहिँ समावेश भएर गीत आउट हुँदाखेरि अरूलाई पनि सुन्न र गाउन सजिलो भएको हुनाले होला सायद अलिकति धेरै गीतहरू चाहिँ सबैजनाले सुनिदिनु भएको छ र स्टेजमा चढेर गाउँदाखेरि पनि सबैजनाले सँगसँगै जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न।
हजुर। हजुर हजुर।
भिडको पछाडि आवाज उठाउने अर्को एउटा स्वर डम्बर नेपालीको पनि हुन्छ।
हजुर।
किनभने अब कलाकार कहिलेसम्म बाँच्ने त यसरी हैन, कलाकार चाहिँ कहिलेसम्म, सिङ्गर या कलाकार, लेखक, सङ्गीतकार कहिलेसम्म बाँच्ने यसरी हैन?
एकदम।
जहिले तहिले कलाकारले चाहिँ गीत बनाइदिइराख्नु पर्ने अनि उनीहरूले चाहिँ बेचेर खाइराख्नु चौतारीमा मायाले बोलाएको, मलाई भेट्न बोलाएको, आउँछु आउँछु भनेर म चाहिँ नगएको, किनकि मेरो स्विटर फाटेको, मेरो स्विटर फाटेको, माया लाग्छ धेरै तिम्रो होइन ढाँटेको।
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र गिरुङ। विभिन्न विधाका प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज चाहिँ म एउटा त्यस्तो एउटा चर्चित व्यक्तित्व अथवा चर्चित एउटा गायकसँग म कुराकानी गर्न गएको छु। गायक तथा सङ्गीतकार डम्बर नेपाली हुनुहुन्छ, जो विगत लामो समयदेखि नेपाली गीत सङ्गीतमा निकै राम्रो चर्चित गीतहरू दिइसक्नु भएको छ, जस्तै तर अन्तिमपल्ट भेट्न आऊ, यसै गरी बिग्रेको मान्छे म लगायत अहिले पछिल्लो समय चाहिँ स्विटर फाटेको भन्ने गीत अहिले तपाईँ हामी माझ अहिले भर्खरै बजारमा लिएर आउनुभएको छ। निकै चर्चाको शिखर चुमिरहेको छ उक्त गीतले। आज तिनै गीतसँग सम्बन्धित रहेर चर्चित गायक तथा सङ्गीतकार डम्बर नेपालीसँग म कुराकानी गर्न गइरहेको छु। तसर्थ म हृदयदेखि स्वागत गर्न चाहन्छु फालेलुङ टिभीमा डम्बर नेपाली सर। स्वागत छ सर यहाँ।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ, राम्रै छ भनौँ न।
स्विटर फाटेको कस्तो भइरहेको छ अहिले, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
स्वेटर फाटेको फिडब्याक चाहिँ एकदमै राम्रै पाइरहेको छु अहिले।
हजुर।
सबैजनाले त्यही हो, माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ र सबैजनाले मन पराइदिनु भएको छ।
हजुर हजुर हजुर।
राम्रो एकदम फिडब्याक पाइरहेको छु।
एकदम। डम्बर नेपाली सर, अलिकति तपाईँको अलिक ग्यापिङ अलिक लामो पछि आउनुभएको हो कि?
जस अब होइन, म इन्डस्ट्री त इन्डस्ट्रीमै थिएँ होइन, काम पनि मैले यहीँ गरि नै राखेको हो, तर अलिकति अब मिडियामा चाहिँ अलिकति देखा नपरेपछि, मिडियामा देखा नपरेपछि अलिकति ग्याप भयो भन्ने चाहिँ एक किसिमको हो हल्ला हुँदो रहेछ।
हजुर हजुर। चाहिँ अलिक कम छाउनु भयो कि? हजुर
मलाई केही अगाडि पनि केही इन्टरभ्यूमा केही साथीहरूले तपाईँ त बाहिर बस्नु भएको थियो कि क्या हो भन्ने कुराहरू पनि सोध्नुभयो होइन।
हजुर।
तर म यहीँ छु, इन्डस्ट्रीमा काम गरिरहेको छु र अलिकति मिडियामा चाहिँ ग्याप भएको हुनाले त्यस्तो लागेको मात्र हो।
कि अलि प्रचारमुखी अलिक कम, अब मिडियाप्रति अलिकति चाहिँ कुनै प्रकारको त्यस्तो अब वितृष्णा नै त होइन नि त्यस्तो?
त्यस्तो त केही पनि होइन, अब त्यस्तो हुने कुरा पनि भएन होइन।
हजुर
मिडियाको सपोर्टको कारणले नै हामी यहाँसम्म आएका छौँ होइन, यहाँसम्म पुगेका छौँ र त्यस्तो केही पनि होइन। अलिकति घरायसी अनि पारिवारिक व्यस्तताको कारणले, अनि अर्को मेन कुरा भनेको त मैले चाहिँ प्रोग्राममा अलिकति फोकस गरेँ, प्रोग्रामहरू ज्यादा गरेँ यो ग्यापमा मैले प्रोग्रामहरू ज्यादा गरेँ, त्यो भएर अलिकति टेलिभिजनहरूमा चाहिँ इन्टरभ्यू हुँदै अलिक कम भयो।
हजुर हजुर हजुर। एकदम हजुर हजुर हजुर। त्यो हिसाबले कता रहनुभयो अथवा कता हराउनु भयो भन्ने एक प्रकारको अब आम चासो गुनासो जो तपाईँका शुभचिन्तकहरू र गीत सङ्गीत प्रेमीहरूले पनि तपाईँहरूले खोजिरहनु भएको थियो होइन।
हजुर हो एकदमै।
हामी आफैलाई पनि तपाईँ कता हुनुहुन्छ भन्ने एक प्रकारको त्यो जिज्ञासा थियो, तर जस भित्रभित्र काम गरिरहनु भएको थियो, बाहिर आउन मात्रै अलिकति कम भएको भन्ने कुरा हो होइन सर?
हजुर हजुर हजुर।
डम्बर नेपाली सरको त तपाईँ एकदमै राम्रा गीतहरू छन् जो नेपाली गीत सङ्गीतमा एउटा राम्रा छाप छोड्न सफल गीतहरू छन् होइन। ठ्याक्कै साङ्गीतिक यात्रा चाहिँ लगभग कति सालदेखि सुरुवात गर्नुभयो सर? अलिकति मैले तपाईँको फ्ल्यासब्याकतिर मैले फर्काउन चाहेँ सर।
मेरो कस्तो भयो भने अब मेरो फर्स्ट सङ चाहिँ मेरो सोलो भनौँ न, गीत त अगाडि पनि गाएकै हो, अगाडि पनि गीतहरू निकालेकै हो, तर मेरो पहिलो सोलो गीत भनेको मेलोडी नामक एल्बम आज आकाशमा एउटा तारा देखिन, मेरो लगभग 61तिर निस्क्यो,
हजुर हजुर, तारा देखिन, हजुर, 61तिर भनेपछि लगभग अहिले लगभग अब 1.5 दशकको हाराहारीमा लगभग यो साङ्गीतिक यात्रा भइसक्यो।
भइसक्यो भइसक्यो लगभग।
सिर्जनाहरू कति जति छन् सर मार्केटमा? जस्तो तपाईँ त गीतहरू त धेरैले सुन्नु पनि भएको छ र एल्बमको हिसाबमा र सङ्गीतको जुन रेकर्डको सङ्ख्याको हिसाबले कति जति पुऱ्याउनु भयो?
जस अब गाएँ होला त्यसै 30-40वटा लगभग, यसरी हिसाब गर्दै जाँदा होइन, 35 क्रस भनौँ न लगभग।
हजुर हजुर हजुर। तर जति गीत छन् प्रायः तपाईँको हिटै गीत छन् होइन सर?
जस म अलिकति अब शब्द सङ्गीत सबै आफै गर्ने भएको हुनाले अलिकति छानेर होइन, त्यति गहिरो शब्दहरूभन्दा पनि मलाई अलिकति सरल शब्दहरूमा चाहिँ रमाउन या त मलाई गाउन मनपर्ने भएको हुनाले अनि त्यो सरल शब्दहरूलाई समावेश गर्छु।
हजुर हजुर
अनि त्यो सरल शब्दहरू चाहिँ समावेश भएर गीत आउट हुँदाखेरि अरूलाई पनि सुन्न र गाउन सजिलो भएको हुनाले होला सायद अलिकति धेरै गीतहरू चाहिँ सबैजनाले सुनिदिनु भएको छ र स्टेजमा चढेर गाउँदाखेरि पनि सबैजनाले सँगसँगै गाइदिनुहुन्छ।
हजुर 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 एकदम। प्रायः डम्बर नेपालीको गीतहरू भनिसकेपछि प्रायः अन्तिमपल्ट भेट्न आऊ होइन, त्यसपछि लिएर आज आकाशमा एउटा तारा देखिन लगायतका गीतहरू निकै आम दर्शक श्रोताले निकै मन पराउनु भएको छ। म आफूलाई पर्सनली पनि निकै मनपर्छ। अब हामी अब प्रत्यक्ष अब गायकसँगै बसिरहँदाखेरि अब गफगाफ भन्दा पनि अलिकति थोरै एउटा दुइटा टुक्का हामी सुन्दा कसो होला सर तपाईँका चर्चित गीतहरू जो लाइभ सुन्दाखेरि है सर?
ठिक छ, ओके ओके ओके, हुन्छ। फर्स्ट अब कुन सुनौँ भन्ने कुरा भयो है।
हजुर,
ओके, अन्तिमपल्ट भेट्न आऊ थोरै सुनाउँछु।
ओके सर, त्यहीबाट सर।
मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिमपल्ट भेट्न आऊ। हस् त, thank you.
Okay, निकै राम्रो छ। यसलाई त पछि फिमेल भर्सनमा पनि आएको थियो होइन, निकै रुचाइयो होइन सर?
यसको चाहिँ यो
यसलाई चाहिँ प्रत्युत्तरको रूपमा भनेर होइन जस्तै हजुर
गीतको चाहिँ एन्सर भनेर गरिएको थियो होइन, त्यसको पनि शब्द सङ्गीत मेरो आफ्नै हो, मैले आफै गरे हो।
भनिएको थियो। हजुर हजुर
अनि अनामिका मल्लजीले गाउनुभएको थियो।
हजुर,
एन्सर भनेर निकालिएको थियो डेढ समथिङ 2-3 वर्ष पछाडि।
एकदम निकै रुचाइयो त्यो पनि गीत
राम्रै भयो।
एकदम सर। अब अहिले पछिल्लो समय चाहिँ जस्तै अब गीत सङ्गीतमा लगातार काम गरिरहनु भएको छ, गीत सङ्गीतबाटै जीविकोपार्जन गर्न चाहिँ कतिको सहज र कतिको गाह्रो भइरहनु भएको छ?
सकिन्छ, मलाई त्यो यसरी खुलेर भन्न मन लाग्छ, किनभने म अहिलेसम्म म बाँचेको मेरो घर परिवार सबै कुरा मैले पुऱ्याइराखेको छु म्युजिक फिल्डबाटै होइन।
हजुर, म्युजिक फिल्डबाटै। हजुर
यो प्रोग्रामकै आश्रित हो, अरू केही पनि होइन, अरू कसैले 5 पैसा दिएको पनि होइन, मात्र प्रोग्राम, अरू केही छैन आश्रित होइन।
हजुर हजुर हजुर
अब भएको गीत सङ्गीत सबै अरूले त्यो एक किसिमको कम्पनी बनाउँदा सबैले चाहिँ कम्पनीहरूले चाहिँ हडापेर राखेर उहाँहरूले त्यहाँबाट अब हामीले सिआरबिटी पिआरबिटी 5 पैसा पाइएला भन्ने अहिलेसम्म पाएको छैन।
हजुर
अब भोलिको दिनमा हेरौँ के कस्तो हुन्छ, त्यो त अर्को कुरा हो।
हजुर हजुर
तर अहिलेसम्म बाँचेको भनेको चाहिँ प्रोग्रामकै हो, आश्रित हो एकदमै।
हजुर, प्रोग्रामबाटै हो। हजुर
र अहिले पनि हामी बुझ्न सकिन्छ, हेर्न सकिन्छ, नेपाली कलाकारहरू देश विदेश होइन, नेपालभित्र पनि केही प्रोग्राम हुँदी या त मिडियामा मार्केटमा चलेका कलाकारहरूलाई उहाँहरूको व्यस्ततालाई हेर्दाखेरि भनेको एकदम राम्रो आश्रित चाहिँ छ।
हजुर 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 एकदम एकदम हजुर, राम्रो छ है। हजुर, अब त्यो कलाकारितामा लामो समयदेखि हुनुहुन्छ, लाखौँ खर्च गरेर गीत सङ्गीतहरू सिर्जना गर्नुहुन्छ र त्यो सिर्जनाहरू चाहिँ कसैले गीत सङ्गीतभित्र पनि कसै न कसै एउटा चाहिँ त्यसलाई दलालीको रूपमा कार्य गरेर सर्जकलाई मारिरहेको अवस्थाहरू छ, जस्तै कपिराइटको कुराहरू होइन, अथवा अहिले पछिल्लो समय जस्तै म्युजिक नेपालको कुराहरू उठिरहेको छ नि सर।
हजुर।
एउटा सर्जक भएको हिसाबले तपाईँको के छ यसप्रतिको धारणा?
दृष्टिकोण
होइन, मलाई त के लाग्छ भने कलाकार अब सिङ्गरहरूको कलाकारहरूको यो विषयमा कुरा उठ्नु भनेकै धेरै राम्रो हो। यहाँसम्म कुरा आएको छ नि, आजसम्म जे जति भएको छ एकदम राम्रो भएको छ।
हजुर
अब भोलिको दिनमा त्यो भिडको पछाडि आवाज उठाउने अर्को एउटा स्वर डम्बर नेपालीको पनि हुन्छ।
हजुर
किनभने अब कलाकार कहिलेसम्म बाँच्ने त यसरी, होइन?
एकदम
कलाकार चाहिँ कहिलेसम्म, सिङ्गर या कलाकार, लेखक, सङ्गीतकार कहिलेसम्म बाँच्ने यसरी, होइन? जहिले तहिले कलाकारले चाहिँ गीत बनाइदिइराख्नु पर्ने अनि उनीहरूले चाहिँ बेचेर खाइराख्नु पाउनु पर्ने, होइन?
जो बौद्धिक सम्पत्तिलाई आफ्नो एउटा
मेरो आफ्नो सृजना, मेरो आफ्नो सम्पत्ति, मेरो आफ्नो स्वर मैले उनीहरूलाई गरी खा भनेर, गरी खा, तेरो छोराछोरी चाहिँ पढा, होइन, तेरो छोराछोरीलाई गर भनेर दिएको त होइन, होइन?
हजुर हजुर एकदम हजुर
त्यसको केही हिस्सा मैले पनि पाउँछु भन्ने एउटा आशा त हुन्छ नि, होइन?
एकदम हजुर
तीमाथि राम्रो व्यक्ति थियो भने गर्छन् पनि।
हजुर
केही पहिला पहिला चाहिँ कम्पनीहरूले केही कलाकारहरूलाई राम्रो राहत पनि गरेका छन्, होइन, साथ सपोर्ट पनि गरेका छन्।
हजुर हजुर
तर अहिलेसम्म पनि अब कलाकारहरू विदेशिनुको कारण, होइन, विदेशमा गएर आफ्नो सुख दुःख अर्को तरिकाले आफ्नो जीवन चलाइराख्नु भएको छ, घर परिवार, होइन, पढाउनु पर्यो, हुर्काउनु पर्यो, दुःख बिराम दायाँ बायाँ सबै कुराहरू यहीँ बसेर आफ्नो गीत सङ्गीतको आय स्रोतले पुग्ने भए किन जान्थे त त्यहाँ?
हजुर हजुर एकदम हजुर
जाँदैन थियो नि। तर गीत सङ्गीत आफ्नो सबै अरूले खाइदिएका छन्, अनि विदेश गएर काम नगरेर गर्ने के त?
हजुर एकदम हजुर
यहाँ म चाहिँ अब भोलिको दिन आज मिडियामा आएँ, एकदमै गीत सबैले मन पराइदिनु भयो, अनि 2-4 दिनदेखि चाहिँ कोटेश्वर र पुतली सडकको म त गाडी चलाएर त भएन, पुग्दैन पनि।
हजुर
पब्लिक फिगर भइसकेपछि त्यो एउटा पब्लिक फिगर सेलिब्रेटी, होइन?
हजुर हजुर
र अर्को कुरा भनेको त्यसरी नै आफ्नो इच्छा आकाङ्क्षाहरू पनि बढ्दै जाने, होइन?
हजुर
अनि नबढाउँ भन्दा पनि झट्ट बढाइदिने, अनि भोलिको दिनमा फेरि रोडमा छोडिदिएपछि त सकिगयो नि।
हजुर हजुर। अब यो छ नि सर, पछिल्लो समय चाहिँ अब प्राय अब गीत सङ्गीतमा नै प्राय औँलामा गन्न सकिनेहरूले केही राम्रो जीवनयापन गरिरहनु भएको छ, तर धेरै हदसम्म चाहिँ प्रायको अवस्था अत्यन्तै नाजुक अवस्था हुने गरेको छ। र भोलि गएर जस्तै अन्तिममा चाहिँ लास उठाउँदाखेरि पनि चन्दा उठाएर लासलाई अन्त्येष्टि गर्नुपर्ने त्यस्तोसम्मको एउटा दर्दनाक अवस्था छ। जो गीत सङ्गीत कर्मी जो नेपालको कला संस्कृति भाषा साहित्यलाई माथि उठाउनको लागि अहोरात्र जो आफ्नो जीवन पर्यन्त उहाँहरूले सङ्घर्ष गर्नुभयो र अन्त्यमा चाहिँ कुनै प्रकारको त्यस्तो चाहिँ सुविधाहरू नहुँदा अथवा कुनै प्रकारको त्यस्तो सम्मानहरू नहुँदाखेरि समग्रमा गीत सङ्गीतभित्र कार्य गरिरहेको व्यक्तिहरूलाई कतिको मनोबल चाहिँ गिर्छ अथवा मनोबल उच्च हुन्छ यस्ता गतिविधिहरूले सर?
वास्तवमा भन्ने हो भने त आफ्नो सृजनाको हक अधिकार आफूले नपाएर नै त्यो बिजोग भोग्नु पर्यो हो नि त, होइन? र मेरो गीत सङ्गीतको सम्पूर्ण अधिकार मैले पाएँ भने मेरो त्यो दिन आउँदैन पक्का पनि।
हजुर
र यसरी नै नेपाली गीत सङ्गीतमा यसरी नै शोषण भइराख्यो भने मेरो पनि दिन त्यही हो, मैले अगाडि देखिसकेको छु।
हजुर
भोलि गएर लास उठाउने बेलामा चाहिँ चन्दा सङ्कलन, होइन?
हजुर
अहिले एउटा कलाकार बिरामी भयो भने सारा दुनियाँ सबैतिर सहयोग माग्नुपर्छ, होइन?
हजुर अवस्था छ।
अनि धन्न नेपाली दाजुभाइ दिदीबहिनीहरू गीत सङ्गीतलाई माया गरिदिने नेपाली श्रोताहरू विदेशमा बसेर दुःख गरेर, होइन, 150 सङ्कलन गरेर भए पनि पठाइदिउँ न, हिजो उसको गीत सुनेर कति रमायौँ भन्ने भावना छ र त्यतिको सपोर्ट गर्नुहुन्छ।
हजुर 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 हजुर
र उहाँहरू पनि त्यो ठाउँमा नहुने भएर सबैजना यही देशमा बसेको भए के हुन्थ्यो हालत झन्, होइन?
एकदम एकदम दर्दनाक छ। हजुर
मलाई त अहिले लाग्छ पछिल्लो समयमा नेपाली कलाकारहरूलाई अलिकति बाँचेर, अलिकति राम्रो लाएर, अलिकति मिठो खाएर या त जति पनि अलिकति हाइफाई देखाएर हिँड्नमा धेरै सपोर्ट भनेकै विदेशमा बस्ने दाजुभाइहरूको कारणले हो, सहयोगले हो।
सहयोगले नै हो। हजुर सर, अब हामी लगभग अन्त्य अन्त्यतिर छौँ। जस्तै रियालिटी सोहरू कतिको हेर्नुहुन्छ? अब अहिले पछिल्लो समय यस्तै विभिन्न रियालिटी सोहरू भर्खरै उभियो भर्सेस नेपाल सकियो टु होइन, त्यसपछि लिएर अहिले अब नेपाल आइडलहरू चलिरहेको छ। समग्रमा जस्तै यो नेपाली गीत सङ्गीतमा यो एक प्रकारको आइरहने यो रियालिटी सोहरूप्रति चाहिँ यहाँको धारणा कस्तो छ सर?
होइन, म जे सबै सोहरू हेर्छु होइन। हुन त यो विषयमा म अब फ्याट्टै बोल्यो भने पनि छुचो हुने, नबोलो भने पनि भित्रभित्रै आफूलाई इच्छा लागेको कुरा त्यो दबाएर राख्नुपर्ने होइन।
हजुर हजुर
त रियालिटी सोहरू हुनु भनेको नराम्रो होइन होइन, तर मलाई चाहिँ के लाग्छ भने जुन उत्पादन गरेको कलाकारको चाहिँ कलाकारलाई काम हुनु पर्यो क्या।
हजुर हजुर
मैले रियालिटी सो गरेँ एउटा मेरो आफ्नो स्वार्थको लागि, त्यहाँनिर 4जना 3जना कलाकार जन्माएँ, अनि मैले रियालिटी सो गरेँ, फर्स्ट सेकेन्ड थर्ड छुट्याएँ होइन, मैले मेरो आफ्नो च्यानलबाट पैसा कमाएँ, प्रोग्रामबाट पैसा कमाएँ, म साइड लागेँ।
हजुर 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 हजुर
अनि कलाकारहरूले गर्ने के त? अब कलाकार चाहिँ के फेरि गएर स्कुल जोइन गरेर पढ्ने कि या त कसैले कपडा पसल खोलेर पसल गर्ने कि,
गर्ने कि हजुर हजुर त्यो अवस्था छ।
त्यस्तो छ। त्यो भएर एउटा कुरा के हो भने उत्पादन गरिन्छ भने जुन प्रोडक्ट बिक्री पनि हुनु पर्यो क्या।
हजुर त्यो मार्केटमा बिक्री पनि हुनु पर्यो र सबैले रुचिकर सबैको लागि हुनु पर्यो सर।
हो, मैले मोमो बनाउँछु भने त्यो मोमो बिक्नु पर्यो क्या, बिक्नु पर्यो।
बिक्नु पर्यो
भाँडामा मात्र पकाएर त भएन नि।
होइन।
त्यो भएर
अत्यन्तै तार्किक आफ्नो विचार राख्नुभयो सर। अब तपाईँको अहिले पछिल्लो समय यो स्विटर फाटेको निकै चर्चामा छ, के छ अब त्यो विषयमा के भन्नुहुन्छ?
स्विटर फाटेको अब फिडब्याक एकदम राम्रो पाइराखेको छु होइन।
हजुर
जतिजनाले सुन्नु भएको छ एकदम राम्रो नै भन्नुभएको छ र सबैजनाले अझै पनि माया गरेर साथ सपोर्ट दिनुहोला मलाई लगायत अब नेपाली गीत सङ्गीतलाई होइन, नेपाली गीत सङ्गीतलाई सुनिदिनु होला, माया गरिदिनु होला।
हजुर
तपाईँहरूको साथ सपोर्टले नै नेपाली कलाकारहरूलाई बाँच्ने आशा पलाएको छ या आशा रहेको छ होइन।
हजुर हजुर
त्यो भएर सबैजनालाई एकदम धन्यवाद पनि भन्न चाहन्छु।
एकदम सर। हामी सदैव तपाईँको गीत सङ्गीत र सिर्जनाहरूप्रति हामी सदैव समर्थन र गीत सङ्गीत आफै पनि हामी रुचि मन पराउने मानिने हुनाले अझ तपाईँको सफलताको कामना गर्छौँ। र जाँदा जाँदै स्विटर फाटेको दुई लाइन सुनेर हामी बिदा हुन्छौँ सर।
Okay okay okay. साँझको बेला त्यो चौतारीमा मायाले बोलाएको, मलाई भेट्न बोलाएको, आउँछु आउँछु भनेर म चाहिँ नगएको, किनकि मेरो स्विटर फाटेको, मेरो स्विटर फाटेको, माया लाग्छ धेरै तिम्रो होइन ढाँटेको। Thank you.
अत्यन्तै मिठो। हस् त सर, एकदमै व्यस्त हुनुहुन्थ्यो र व्यस्तताको बावजुद पनि हामीलाई यो अमूल्य समय दिनुभयो र आफ्ना गीत सङ्गीतको बारेमा केही कुराहरू र हाम्रा दर्शक र तपाईँका शुभचिन्तकहरूलाई के राख्ने मौका हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ सर।
हस् हस्, thank you. हस्, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।